साथीहरू गुड इभिनिङ। साथीहरू जोडिसक्नु भएको छ नि? रोशनजी, अभिषेक, दिलीप, जमुना, पुष्पा, धीरेन्द्र, अनिता, सबै साथीहरू आइसक्नु भएको हो। सुरु गरौँ। अफिसको बारेमा हामी सानो रहेछ है, अफिसको बारेमा हामी छलफल गर्दै थियौँ है। हिजो हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा अब म 2 मिनट यहाँहरूको टाइम लिएँ। हिजो हामीले अफिसको परिचय हैन, कार्यालय भनेको के हो भनेर चर्चा गरेका थियौँ। कार्यालय भनेको हामीले बुझ्दाखेरि कुनै पनि सङ्गठन एउटा निश्चित उद्देश्य हासिल गर्नका लागि स्थापना भएको हुन्छन् हो। त्यस्ता खालका निर्धारित गरिएका उद्देश्य लक्ष्य हासिल गर्नको लागि सङ्गठनको केन्द्रबिन्दुमा रहेर प्रशासनिक तथा जुन नियमित कार्यहरू हैन, व्यवस्थापकीय कार्यहरू सम्पन्न गर्ने एउटा जुन केन्द्र छ त्यसैलाई नै हामीले कार्यालय भनेर बुझेका थियौँ है। क्लास हिजोदेखि हो प्रतिमाजी। अनि त्यसपछि हामीले कार्यालयलाई हामीले दुईटा भागमा छुट्याएर हामीले छलफल गरेका थियौँ, कार्य प्लस आलय। कार्य भनेको काम, टास्क हैन, एक्टिभिटिज हो भने आलय भनेको स्थान हो जहाँ हामी काम गर्छौँ, त्यो ठाउँ हो, त्यो प्लेस हो। यसरी हामीले दुईटा एङ्गलबाट कार्यालयलाई छुट्याएर पनि हामीले चर्चा गरेका थियौँ। त्यसपछि हामीले कार्यालयलाई ट्रेडिसनल कन्सेप्ट र मोडर्न कन्सेप्टबाट पनि हेरेका थियौँ। ट्रेडिसनल कन्सेप्टले हैन, परम्परागत धारणाले कार्यालय भनेको एउटा प्रशासनिक क्रियाकलाप गर्ने ठाउँलाई जनाउँथ्यो भने आधुनिक धारणाले मोडर्न कन्सेप्टले के भन्थ्यो भन्दाखेरि कार्यालय भनेको ठाउँ मात्रै होइन, प्रशासनिक क्रियाकलाप प्रशासनिक काम गर्ने ठाउँ मात्रै होइन, कार्यालय भनेको सङ्गठनको लक्ष्य हासिल गर्नको लागि कामसँग सम्बन्धित भएर कामहरूको एउटा संयन्त्र गर्ने स्थान हो भनेर मोडर्न कन्सेप्टले भनेको थियो। त्यो कुराहरू हामीले पढाएका थियौँ। त्यसपछि हामीले कार्यालयको विशेषता के हो भनेर हामीले चर्चा गरेका थियौँ हैन। कार्यालयको विशेषताको खण्डमा हामीले कार्यालयसँग जोडिएका, कार्यालयसँग टाँसिएका, कार्यालयसँग भनौँ न कार्यालयलाई चिनाउने विशेषताहरूको बारेमा हामीले छलफल गरेका थियौँ। त्यसभित्र अब हामीले कार्यालय एउटा निर्धारित उद्देश्यको लागि सङ्गठनले लिएको निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नको लागि स्थापना भएको हुन्छ कार्यालय। त्यहाँ निश्चित टाइम हुन्छ, नीति नियममा आधारित हुन्छ भन्ने लगायतका कुरा, त्यहाँ विभिन्न स्रोत र साधनहरूको व्यवस्था गरिएको हुन्छ, त्यहाँ आर्थिक, मानवीय, भौतिक स्रोत र साधनहरू हुन्छन् भनेर हामीले छलफल गरेका थियौँ। लगायतका अन्य विशेषताहरूको बारेमा पनि हामीले चर्चा गरेका थियौँ। त्यसपछि हामीले कार्यालयको महत्त्व किन छ भनेर हामीले चर्चा गरेका थियौँ हैन। कार्यालयको महत्त्व किन छ त भन्दाखेरि कुनै पनि सङ्गठनले लिएको लक्ष्य उद्देश्य हासिल गर्ने दौरानमा कार्यालय एउटा मुहार हो हैन। कार्यालयमा हामीले विभिन्न खालका एक्टिभिटिजहरू सञ्चालन गर्ने गर्छौँ। त्यसैले गर्दाखेरि कार्यालयको समग्र व्यवस्थापकीय क्रियाकलापहरू, प्रशासनिक क्रियाकलापहरू सम्पन्न गर्ने एउटा थलो कार्यालय हो। यसको महत्त्व अब जस्तो मध्यस्थ केन्द्रको रूपमा पनि यसले रोल प्ले गरेको हुन्छ, सञ्चारका माध्यमको रूपमा पनि यसले रोल प्ले गरेको हुन्छ हैन। सङ्गठनले लिएको लक्ष्य उद्देश्य हासिल गर्नको लागि पनि यसको महत्त्व हुन्छ हैन।
विभिन्न किसिमका समस्याहरूको समाधान गर्नको पनि कार्यालय आवश्यक हुन्छ, हैन। कार्यालय भनेको एउटा सेवाग्राही र सेवा प्रदायक बीचको सम्पर्क केन्द्रको रूपमा पनि रहेको हुनाले यसको महत्त्व छ, हैन। कार्यालय भनेको एउटा सूचनाको केन्द्रको रूपमा पनि रहन्छ भनेर हामीले चर्चा गरेका थियौँ कार्यालयको महत्त्वको सन्दर्भमा। कार्यालय एउटा समस्या समाधान केन्द्रको रूपमा पनि रहेको हुन्छ, हैन। सरकार, सरोकारवाला निकाय सबैलाई जोड्ने एउटा पुलको रूपमा पनि काम गरेको हुन्छ कार्यालयले भनेका थियौँ, हैन। त्यस्तै गरी कार्यालय भनेको एउटा समन्वय अभिलेख राख्ने एउटा थलो पनि हो भनेर हामीले चर्चा गरेका थियौँ। लगायत अन्य अन्य कुराहरू पनि हामीले कार्यालयको महत्त्वको खण्डमा हामीले चर्चा गरेका थियौँ। त्यसपछि हामीले कार्यालयको महत्त्वपछि हामीले कार्यालयको कामको बारेमा हामीले चर्चा गरेका थियौँ साथीहरू, है। कार्यालयको काममा एउटा प्राइमरी फङ्सन, अर्को सेकेन्डरी फङ्सन भनेर हामीले चर्चा गरेका थियौँ। प्राइमरी फङ्सनमा हामीले के के कुरा गरेको थियौँ भने सूचनाहरूको सङ्कलन गर्ने कुराहरू, हैन, तथ्याङ्कहरूको सङ्कलन गर्ने कुराहरू, त्यस्ता खालका सङ्कलन भएका तथ्याङ्क, हैन, हरूको अभिलेख राख्ने, हैन, त्यो अभिलेखहरूको प्रशोधन गर्ने, तिनीहरूको भण्डारण गर्ने, तिनीहरूलाई प्रशोधन गर्ने लगायतका कामहरू प्राइमरी फङ्सनमा हामीले भनेका थियौँ। भने सेकेन्डरी फङ्सनमा चाहिँ व्यवस्थापनसँग रिलेटेड भएर, हैन, त्यहाँ व्यवस्थापकीय कामहरू जस्तो प्लानिङ गर्ने, पोस्ट कर्भ भन्छौँ, हैन, प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ, हैन, मोनिटरिङ, बजेटिङ लगायतका कुराहरू पर्थ्यो। त्यस्तै अब सम्पत्तिहरूको खरिद गर्ने, सम्पत्तिहरूको अभिलेख राख्ने, हैन, लगायतका कामहरू चाहिँ हामीले सेकेन्डरी फङ्सनमा हामीले राखेर हामीले अध्ययन गरेका थियौँ। अब साथीहरू, हिजो नआउने नजोडिनु भएको साथीहरूलाई पनि हामीले हिजो पढेका कुराहरू सरसर मैले यहाँहरूलाई रिकल गराएँ। हिजो जोइन हुनुभएको साथीहरूलाई पनि यो कुराहरू रिभिजनको रूपमा पनि मैले यहाँ सामु प्रस्तुत गरेँ। अब हामी भनेको कार्यालयको प्रकारहरू, हैन, टाइप्स के के छन् त, कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ त भनेर हामी आजको सेसनमा छलफल गर्छौँ। त्यसपछि सहायक कर्मचारीहरूको बारेमा छलफल गर्छौँ है त साथीहरू। ल, अब कार्यालयका प्रकारहरू है, टाइप्स अफ एन अफिस, कार्यालयका कार्यहरू ए प्रकारहरू, टाइप्सहरूको बारेमा हामी छलफल गर्छौँ है त साथीहरू। अब कार्यालयका प्रकारहरू धेरै एङ्गलबाट हामीले अध्ययन गर्न सक्छौँ, हैन। यहाँहरूले अध्ययनको दौरानमा हरेक पुस्तकहरूमा फरक फरक तरिकाले अध्ययन पनि गर्न सक्नुहुन्छ, हैन। कार्यालयको प्रकारमा यही नै हुनुपर्छ, यति नै हुनुपर्छ भन्ने कुनै हार्ड एन्ड फास्ट रुल छैन। नर्मली हामीले देखेको, भोगेको र हामीले अनुभव गरेको आधारमा, हैन, कार्यालयका प्रकारहरू, कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ त भनेर हामी चर्चा गर्छौँ, हैन। अब फर्स्ट अफ अल अब कार्यालयको प्रकारमा हामीले छलफल गर्दा एउटा संरचना हुन्छ, हैन, शासकीय संरचना भन्छौँ। शासकीय संरचनाका आधारमा, हैन, शासकीय संरचनाको आधारमा on the basis of government structure, है। स्ट्रक्चरको आधारमा, संरचनाको आधारमा यहाँहरूलाई थाहा छ अहिले सङ्घीय संरचना हैन, जस्तो शासकीय संरचना अहिले तीन तहको सरकार छ, त्यो तीन तहको सरकार अनुसार कार्यालयलाई पनि हैन एउटा स्थानीय कार्यालय हैन, स्थानीय स्तरमा सञ्चालित जे जति कामहरू हुन्छ त्यहाँ स्थानीय कार्यालय अन्तर्गत पर्छ। भनेको मतलब हैन स्थानीय तहका कार्यालयहरू, स्थानीय स्तरका कार्यालय, अर्को प्रादेशिक, अर्को सङ्घीय कार्यालय है। शासकीय संरचनाको आधारमा हैन, गभर्मेन्ट स्ट्रक्चरको आधारमा के कुन कुन तरिकाले हामीले कार्यालयलाई छुट्याउन सकिन्छ भन्दाखेरि जुन अब स्थानीय स्तरका जस्तो वडा होला, गाविस होला हैन, भनौँ नगरपालिकाहरू होला, त्यो स्थानीय स्तर अन्तर्गत सञ्चालित जे जति कार्यालयहरू छन् त्यसैलाई हामीले के भन्छौँ साथीहरू, स्थानीय स्तरका कार्यालयहरू भन्छौँ है। प्रादेशिक कार्यालय भनेको प्रदेश अन्तर्गत हैन, यो जुन अब कोशी प्रदेश हैन, मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश भन्छौँ नि, हो त्यो प्रदेश अनुसारको संरचना भएको कार्यालयलाई हामीले के भन्छौँ भन्दाखेरि प्रादेशिक कार्यालय। अर्को सङ्घीय कार्यालय भनेको यो केन्द्रको जुन भूगोलमा रहेको हैन केन्द्रीय स्तरको कार्यालयहरूलाई नै हामीले के भन्छौँ भन्दाखेरि सङ्घीय कार्यालय पनि भन्छौँ है, केन्द्रीय कार्यालय पनि भन्छौँ अर्थात् सङ्घीय कार्यालय। यहाँहरूले जसरी बुझ्न सक्नुहुन्छ सङ्घ, प्रदेश र स्थानीय तहको है कार्यालय भनेर हामीले शासकीय संरचनाको आधारमा कार्यालयलाई यसरी हामीले छुट्याउन सक्छौँ साथीहरू है, शासकीय संरचनाको आधारमा। अर्को एङ्गलबाट यहाँहरूले कार्यालयलाई छुट्याउनु भयो भने ओनरसिपको आधारमा, स्वामित्वको आधारमा है, अन the basis of ओनरसिपको आधारमा टोटल्ली सरकारको लगानी रहेको कार्यालयलाई हामीले सरकारी कार्यालय भन्छौँ हैन। सरकारी टोटल्ली सरकारको लगानी हैन, सरकारको निगरानी रहेको कार्यालय छ भने त्यो सरकारी कार्यालय हो। भनेपछि सरकारको 50% भनौँ न अब 51% भन्दा बढी सेयर स्वामित्व चाहिँ सरकारको छ भने संस्थान अन्तर्गत हैन, संस्थान 51% सरकारको स्वामित्व भएको हैन, सरकारको लगानी भएको जुन कार्यालयहरू छन्, जस्तो अब हाम्रो नेपाल टेलिकमहरू भयो, वाणिज्य ब्याङ्कहरू भयो हैन, कृषि विकास ब्याङ्कहरू भयो, कर्मचारी के अरे नागरिक लगानी कोषहरू भयो, जति पनि यो संस्थानहरू छन् त्यो संस्थान अन्तर्गत चाहिँ जुन 51% सरकारको स्वामित्व भएको जुन अर्गनाइजेसन छ त्यो अन्तर्गतका कार्यालयहरूलाई चाहिँ सार्वजनिक संस्थान हैन, सार्वजनिक संस्थानका कार्यालयहरू अन्तर्गत हामी सेवा कार्य ठिक छ रोशनजी, ल सार्वजनिक संस्थान। अनि अर्को निजी कार्यालय, निजी कार्यालय हैन, निजी भनेको चाहिँ कसैको आफ्नो व्यक्तिगत सम्पत्तिहरूद्वारा स्थापना भएको, जुन कसैको त्यहाँ चाहिँ सरकारको इन्भल्भमेन्ट हुँदैन हैन, मात्र सरकारले वाच चाहिँ गरिरहेको हुन्छ हैन, सरकारले नियमन पनि गरिरहेको हुन्छ, नियन्त्रण पनि गरेको हुन्छ त्यस्ता कार्यालयहरू। तर लगानी चाहिँ कसको हुन्छ? सीमित व्यक्तिको, सीमित फर्मको हैन, सीमित एउटा समूहको मात्रै लगानीमा स्थापना भएको जे जति कार्यालयहरू छन् तिनीहरूलाई नै हामीले के भन्छौँ भन्दाखेरि निजी कार्यालय। यसमा चाहिँ सरकारको लगानी हुँदैन, तर सरकारको लगानी हुँदैन भन्दैमा त्यो सरकारले व्यवस्था चाहिँ गरेको हुँदैन, उनीहरूले बेला बेलामा निगरानी पनि गरेको हुन्छ। भनौँ न रुल्स एन्ड रेगुलेसन अनुसार चलेको छ कि छैन, चलेको छ भने it's okay fine, चलेको छैन भने त्यसलाई कारबाहीको दायरामा ल्याउने काम पनि कसले गर्छ? सरकारले गरेको हुन्छ। त्यस्ता खालका कार्यालयहरू जुन चाहिँ सीमित व्यक्तिहरूको, सीमित संस्थाहरूको, सीमित फर्महरूको लगानीमा रहेको हुन्छ है। ल, यो चाहिँ निजी कार्यालय हो, एउटा सार्वजनिक रहेछ, अर्को सरकारी कार्यालय रहेछ है। ल, on the basis of ownership है राधाजी, ओनरसिपको आधारमा, स्वामित्वको आधारमा हैन, लगानी कसले कति कति गरेको छ त है। हो, यसरी हामी कार्यालयलाई एउटा शासकीय संरचनाको आधारमा, अर्को स्वामित्वको आधारमा, अब त्यस्तै फेरि अब सेवा प्रवाहको तरिकाको आधारमा on the basis of सेवा प्रवाहको आधारमा, सेवा प्रवाहको तरिकाको आधारमा। ल, अग्रपंक्तिको कार्यालय भन्छौँ है। सेवा प्रवाहको तरिकामा कहाँ बसेर हामीले सेवाग्राहीहरूलाई सेवा दिन्छौँ त हैन? हामी एज अ सर्भिस प्रोभाइडर भयौँ भने हैन, सेवा लिने मान्छेलाई, सेवाग्राही जसले ग्रहण गर्छ सेवा हो, उनीहरूलाई कहाँ बसेर सेवा दिन्छौँ हामीले, सर्भिस हामीले कसरी दिन्छौँ? जस्तो अगाडि बसेर हामीले सेवा दिएको छौँ, जाने बित्तिकै तपाईँलाई भेट्छ भने त्यो भनेको फ्रन्ट लाइन अफिस भन्छौँ है, अग्रपंक्तिका कार्यालय, अग्रपंक्तिका कार्यालय, front line office, front line office है, अग्रपंक्तिका कार्यालय, अगाडि बसेर हामीले सेवा दिने जुन कार्यालयहरू छन् त्यसैलाई नै हामीले के भन्छौँ? Front line office. आइहाल्यो अर्को मध्य पंक्तिको हैन, मध्य पंक्तिको कार्यालय, मध्य पंक्तिको कार्यालय, मिडल लाइन अफिस भनेको यो पछाडि पनि होइन अगाडि पनि होइन, बिचमा बसेर हामीले सेवा प्रवाह गर्छौँ भने त्यो चाहिँ मध्य पंक्तिको कार्यालय अन्तर्गत पर्छ है। अर्को त अब यहाँहरूलाई थाहा भइहाल्छ, पृष्ठ पंक्तिको कार्यालय हैन, ब्याकलाइन अफिस कार्यालय, ब्याकलाइन अफिस।
है। ल, सेवा प्रवाहको तरिकाको आधारमा चाहिँ front line office, middle line office, back line office, यो नामबाटै काफी छ। फ्रन्टमा बसेर तपाईँले सेवा दिनुहुँदैछ भने त्यसलाई अगाडि फ्रन्ट लाइन अफिस, फ्रन्टमा पनि होइन ब्याकमा पनि होइन, बिचमा बसेर तपाईँले सेवा प्रवाह गरिराख्नु भएको छ भने त्यसलाई मिडल लाइन अफिस भन्छौँ। भनेपछि ब्याकमा बसेर हामीले सर्भिस दिइरहेछौँ भने, पछाडि बसेर हामीले सर्भिस दिइरहेछौँ भने त्यसलाई हामीले के भन्छौँ साथीहरू? ब्याक लाइन अफिस भन्दो रहेछौँ। अब अर्को तरिकाबाट पनि हामीले कार्यालयलाई छुट्याउन सक्छौँ है। अर्को तरिका भनेको एउटा फ्रन्ट लाइन के अरे सेवा प्रवाहको आधारमा, अर्को भनेको उपस्थितिको आधारमा, on the basis of presence, उपस्थितिको आधारमा। ल, उपस्थितिको आधारमा चाहिँ हामीले कार्यालयलाई जस्तो अब फिजिकल अफिस र भनौँ न भर्चुअल अफिस भनेर छुट्याउन सक्छौँ है। भौतिक कार्यालय र अभौतिक कार्यालय, भौतिक कार्यालय फिजिकल अफिस, अभौतिक कार्यालय भर्चुअल। तपाईँ र सेवाग्राही बिचमा चाहिँ फेस टु फेस भएर तपाईँले सेवा प्रवाह गरिराख्नु भएको छ भने त्यो फिजिकल अफिस भयो, नामबाटै काफी छ है। तपाईँको डिलिङ गर्ने सन्दर्भमा चाहिँ अब धेरै छन् होइन, अब यो जोडेर आउने कुराहरू हो। जस्तो प्रतिमाजीले भन्नुभएको डिलिङ तपाईँको स्पिडको लेभल अलि फास्ट छ भने तपाईँले एक एक लाइन डिलिङ पनि गरिदिन सक्नुहुन्छ, होइन भने तपाईँले अब तपाईँको टाइम एकदमै कम छ, तर यो 3 मार्क्समा अथवा 5 मार्क्समा सोध्ने क्वेसन हो, त्यो भएकोले गर्दाखेरि तपाईँले डिलिङ गर्न भ्याउनुहुन्छ भने ठिक छ, तर डिलिङ गर्न भ्याउन सक्नुहुन्न भने यसरी क्याटेगोरी छुट्याएर मात्रै क्याटेगोराइज गर्न सक्नुहुन्छ है त। प्रतिमाजी, डिलिङ गर्न लाग्नुभयो भने फेरि टाइम बढी लाग्छ तपाईँलाई, त्यही भएर बरु एक एक लाइन बरु डिलिङ गरिदिँदा पनि हुन्छ होइन। त्यो डिलिङ गर्दाखेरि तपाईँको टाइम धेरै लाग्ने भयो भने डिलिङ नगर्दा पनि हुन्छ। ल, म कहाँ थिएँ? फिजिकल अफिसको बारेमा चर्चा गर्दै थिएँ। फिजिकल अफिस भौतिक कार्यालय भनेको चाहिँ नामबाटै काफी छ होइन। जस्तो तपाईँ एउटा सेवा प्रदायक हुनुभयो र सेवाग्राही कोही अब तपाईँसँग सेवा लिन आउनुभयो भने उहाँहरूसँग दोहोरो अन्तर्क्रिया गरेर तपाईँले अब सेवा प्रवाह गर्नुहुन्छ भने त्यो चाहिँ फिजिकल अफिस भयो। तर भर्चुअल अफिस भनेको चाहिँ त्यो सेवाग्राही र तपाईँ बिचमा चाहिँ फेस टु फेस संवाद हुँदैन, भर्चुअल माध्यमबाट, इमेलको माध्यमबाट, टेलिफोनको माध्यमबाट अन्य साधनहरू, अन्य अन्य जुम मिटिङहरूबाट यी तपाईँ र हामी यहाँ मैले पढाइरहेको छु, तपाईँहरू सुनिराख्नु भएको छ अनि यो एउटा भर्चुअल माध्यम हो। धेरै कार्यालयहरू भर्चुअल माध्यममा गएको भनेको यो कोभिड पछि हो, कोरोना पछि चाहिँ धेरैभन्दा धेरै कार्यालयहरू चाहिँ फिजिकल रूपमा होइन कि भर्चुअल रूपमा जुम मिटिङ हुन्थ्यो, मिटिङ पनि एज अ जुमबाटै हुन्थ्यो होइन। भने त्यस्ता खालका कार्यालयहरूलाई नै हामीले के भन्छौँ साथीहरू, भर्चुअल अफिस भनेर बुझ्न सक्छौँ। कसले प्रत्यक्ष र अप्रत्यक्ष कार्यालय त्यो पनि राख्न सक्नुहुन्छ है। अब अरू त अब तपाईँले थप्न पनि सक्नुहुन्छ होइन, जस्तो अब नेचरको आधारमा पनि थपिदिन सक्नुहुन्छ, अर्को पनि यहाँहरूले लेख्न सक्नुहुन्छ होइन। नेचर कस्तो खालको छ त होइन, अन the basis of यसरी पनि छुट्याउन सक्नुहुन्छ प्रकृतिको आधारमा। जस्तो तपाईँले कुनै अर्गनाइजेसनहरू होइन, कुनै अर्गनाइजेसनहरू चाहिँ स्थायी प्रकृतिको छ भने स्थायी कार्यालय भनेर होइन, स्थायी कार्यालय, ताकि यो निरन्तर रूपमा चलिरहन्छ, निरन्तर रूपमा यो कार्यालय रहिरहन्छ भन्ने मान्यताले खोलिएको कार्यालयहरू भनेको यो स्थायी कार्यालय। अर्को तपाईँले अस्थायी कार्यालय, यो भनेको चाहिँ सर्टेन टाइमको लागि खोल्ने नि त्यसपछि बन्द गर्ने होइन। त्यसरी पनि हामीले कार्यालयलाई नेचर कस्तो छ त्यो अनुसार पनि हामीले कार्यालयलाई छुट्याउन सक्छौँ है त साथीहरू। अब अर्को भनेको अब भौगोलिक आधारमा पनि छुट्याउन सक्नुहुन्छ होइन। तपाईँले राख्न सक्नुहुन्छ राष्ट्रिय स्तरको कार्यालय र अन्तर्राष्ट्रिय कार्यालय होइन। राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको कार्यालयको आधारमा पनि यहाँहरूले छुट्याउन सक्नुहुन्छ। तपाईँको टाइम कति हुन्छ त्यही अनुसारले यसरी क्याटेगोराइज गरेर छुट्याउन सक्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय भनेर है। भौगोलिक आधारमा पनि, भौगोलिक आधारमा एउटा राष्ट्रिय, अर्को अन्तर्राष्ट्रिय। यसरी कार्यालयको प्रकारहरू उल्लेख गर्नुहोस् भनेर आयो भने यहाँले भौगोलिक आधारमा, प्रकृतिको आधारमा होइन, सेयर स्वामित्वको आधारमा, प्रादेशिक संरचनाको, शासकीय संरचनाको आधारमा, सेवा प्रवाहको तरिकाको आधारमा भनेर यसरी कार्यालयलाई छुट्याउन सक्नुहुन्छ है त साथीहरू। ल, अरू केही छ यसमा भन्नुपर्ने, सोध्नुपर्ने? ल, अब कहिलेकाहीँ हामीले सिलेबस अनुसार चाहिँ अब कार्यालयको परिचय, कार्यालयको प्रकार, कार्यालयको महत्त्व, कार्यालयको कार्यहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। अब कहिलेकाहीँ अब तपाईँलाई अलिकति आउट अफ ट्र्याक होइन, सिलेबसभन्दा अलिकति बाहिर गएर पनि कहिलेकाहीँ क्वेसनले ट्विस्ट गरिदिन सक्छ। जस्तो कुनै पनि कार्यालय सञ्चालनका लागि के के कुराहरू आवश्यक पर्छ होइन, आवश्यक तत्त्वहरू के के हुन् भनेर पनि कहिलेकाहीँ सोधिदिन सक्छ। त्यसको बारेमा धेरै होइन, थोरै चर्चा गरौँ है त होइन। कार्यालय सञ्चालनका लागि आवश्यक तत्त्वहरू भनेर होइन, सञ्चालन आवश्यक तत्त्वहरू, essential elements of an office. कार्यालय सञ्चालनका लागि आवश्यक तत्त्वहरू के के हुन् त? कार्यालय सञ्चालनका लागि अर्थात् कार्यालयका आवश्यक तत्त्वहरू के के हुन् भनेर कहिलेकाहीँ तपाईँलाई झुक्क्याइदिन सक्छ, झुक्क्याउनु न हो हैन? छ ल। कार्यालय सञ्चालनका लागि आवश्यक तत्त्वहरू के के हुनुपर्छ त? कार्यालय सञ्चालनका लागि कार्यालयको लागि हुनुपर्ने कुराहरू, कार्यालयसँग जोडिएका कुराहरू हैन, कार्यालय हुनलाई के के कुराहरू आवश्यक पर्छ त भन्ने सन्दर्भमा हामी धेरै होइन थोरै चर्चा गरौँ। यहाँहरूलाई मात्र अलिअलि जानकारी होस् ताकि क्वेसनले अलिकति ट्विस्ट गर्ने बित्तिकै यहाँहरूको दिमाग नघुमोस् भनेर मात्रै हो। के के हुनुपर्छ त अब कार्यालय सञ्चालनका लागि भन्दाखेरि एउटा सङ्गठनले लिएको निर्धारित उद्देश्य, लक्ष्य हैन, भन्न खोजेको निश्चित लक्ष्य र उद्देश्य हुनु पर्यो। निश्चित लक्ष्य र उद्देश्य हुनु पर्यो कार्यालय सञ्चालनको लागि। हामी कार्यालय किन सञ्चालन गर्दैछौँ त, त्यसको के मकसद के हो हैन, त्यो सङ्गठन स्थापना हुनुको मकसद के हो, सङ्गठन स्थापना किन भइरहेछ भनेर एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। त्यो लक्ष्य उद्देश्य चाहिँ कार्यालय सञ्चालनका लागि आवश्यक तत्त्वको रूपमा रहन्छ साथीहरू है। अर्को के हुनु पर्यो? स्रोत र साधन हुनु पर्यो। स्रोत र साधन हैन, स्रोत र साधन भन्ने बित्तिकै यहाँहरूलाई यहाँ मानवीय पनि हुन सक्छ, भौतिक पनि हुन सक्छ, वित्तीय पनि हुन सक्छ। सबै स्रोत र साधन भन्ने बित्तिकै यहाँले लेख्नुभयो भने स्रोत र साधन भन्ने बित्तिकै सबै पर्यो क्या त्यहाँ, मानवीय, भौतिक, वित्तीय के के हुन्छ हैन। यो अब फाइनेन्सियल कुराहरू हैन, फिजिकल स्ट्रक्चरहरू कस्तो छ हैन, मानवीय अब कर्मचारीसँग रिलेटेडका कुराहरू आउन सक्छ, भौतिक भनेको फर्निचरहरू, यन्त्र उपकरणहरू हैन, मेसिनरीहरू, डेस्क बेन्चहरू, टेबल कुर्सीहरू भौतिक अन्तर्गत छ। वित्तीय भनेको पैसासँग रिलेटेड फाइनेन्सियल जुन कुराहरू आउँछ त्योसँग रिलेटेड भनेको वित्तीय स्रोत र साधनहरू अन्तर्गत पर्छ है। अरू के हुन सक्छ? सूचना तथा सञ्चार प्रविधि हुनु पर्यो हैन, सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि हैन। नो सञ्चार नो संसार भन्छौँ क्या, सञ्चार प्रविधि नै भएन भने त संसारै छैन जस्तो हुन्छ नि त हैन। त्यसैले गर्दाखेरि कुनै पनि कार्यालय सञ्चालनको लागि त्यहाँ सञ्चारका प्रविधिहरू, टेलिफोनहरू, इमेलहरू, फ्याक्सहरू, अन्य अन्य के के छन् हैन, भर्चुअल के अरे साधनहरू के के छन् हैन। सूचना जस्तो अब सूचनाहरूको आदान प्रदान भएन भने कार्यालयले प्राप्त गर्नुपर्ने, कार्यालयको लागि आवश्यक पर्ने सूचनाहरू, जानकारीहरू प्राप्त भयो भने त्यही अनुसार व्यवस्थापनले विभिन्न किसिमका योजनाहरू, नीतिहरू, नियमहरू बनाउनलाई सहयोग हुन्छ। तर सूचना नै छैन, तथ्याङ्कहरू नै सङ्कलन गर्न सकिएन भने कुनै पनि सङ्गठनले लिएको उद्देश्यहरू हासिल गर्नको लागि असम्भव हुन्छ। त्यसैले सूचना तथा सञ्चार प्रविधि पनि एकदमै आवश्यक तत्त्वको रूपमा रहन्छ है। अरू के होला साथीहरू? त्यहाँ सेवा प्रदायक र सेवाग्राही हुन्छ। त्यहाँ आवश्यक तत्त्व भनेको सेवा प्रदायक र सेवाग्राही। सेवा प्रदायक भनेको चाहिँ सर्भिस प्रोभाइडर है, सर्भिस प्रोभाइडर सेवा प्रदायक भनेको, सेवाग्राही भनेको सर्भिस रिसिभर, जसले त्यो सेवा ग्रहण गर्छ त्यसैलाई हामीले सेवाग्राही भन्छौँ हैन, क्लाइन्ट पनि भन्न सक्छौँ। त्यसरी त्यहाँ सेवा दिने र सेवा लिने काम चाहिँ कार्यालय सञ्चालनका लागि आवश्यक पर्दछ हैन। अरू थप्न सक्नुहुन्छ हैन, जस्तो कार्यको बाँडफाँड गरिएको हुन्छ, कार्यको बाँडफाँड, कसले के काम गर्ने हैन, माथिल्लो तहका कर्मचारीले के गर्ने, तल्लो तहका कर्मचारीले के गर्ने, एउटा डिपार्टले अर्को डिपार्टसँग कस्तो खालको कामहरू बाँडफाँड गर्ने, कुन डिपार्टले के काम हेर्ने भन्ने कुराहरू कामको बाँडफाँड गरिएको हुन्छ एउटा कार्यालय सञ्चालनका लागि। अरू थप्न सक्नुहुन्छ जस्तो ऐन कानुन कार्यविधिहरू, ऐन कानुन कार्यविधि, कार्यालय सञ्चालन गर्ने दौरानमा कुन नीति नियममा आधारित भएर सञ्चालन भएको हुन्छ, कुन विधि विधान प्रक्रिया कार्यविधि हेरेर हामीले कामहरू गर्नुपर्ने हुन्छ हैन। जसलाई जे मन लाग्यो त्यही गर्न पाइँदैन। कुन डिपार्टको काम कुन नीतिमा रहेर कुन कानुनमा रहेर गरिएको हो, यसरी कानुनको आधारमा कानुनको परिधिभित्र रहेर हामीले कामहरू सम्पन्न गर्नुपर्ने हुन्छ। यसरी कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने अर्को तत्त्व भनेको ऐन कानुन कार्यविधि हैन, त्यो पनि हो। अर्को अब तपाईँले थप्न सक्नुहुन्छ हैन, समय व्यवस्थापन भनेर पनि थप्दिन सक्नुहुन्छ। कार्यालयको लागि, कार्यालय सञ्चालनका लागि समय कति हो त? 10 to 4 हो कि 10 to 5 हो कि हैन, कुन टाइम हो त? अफिसले निर्धारित गरेको टाइम कुन हो त? समय व्यवस्थापन भनेर छुट्याउन सक्नुहुन्छ हैन। अरू के भन्नुभएको छ? अर्को अब कुशल नेतृत्व पनि हुनुपर्छ कार्यालय सञ्चालनका लागि। भनिन्छ नि, मेहे बिनाको दाइँ भयो भने कस्तो होला त हालत भन्नुहोस् त। त्यहाँ नेतृत्व राम्रो भएन भने हैन, रुल्स एन्ड रेगुलेसनहरू हैन, दक्ष जनशक्ति भनेको अब स्रोत र साधनभित्रै त्यसैमा पर्छ है हिमराजजी, त्यसमा पर्छ। अब त्यहाँ उचित अब जस्तो मूल्याङ्कन सुपरिवेक्षणका कुराहरू पनि आउँछ, त्यो पनि थप्न सक्नुहुन्छ हैन। मूल्याङ्कन सुपरिवेक्षणको कुराहरू पनि त्यो थपिदिन सक्नुहुन्छ हैन। स्वास्थ्यका कुरा, सुरक्षाका कुराहरू पनि आउन सक्छ, त्यो पनि थपिदिन सक्नुहुन्छ। तर यति कुराहरू चाहिँ यहाँहरूले छुट्याउनै नहुने कुराहरू मैले यहाँहरूलाई भन्दैछु है त। अरू सङ्गठन संरचना, निर्देशिका र कार्यविधि भन्नुभएको छ रोशनजीले। यो आइसक्यो, यो भनेको ऐन कानुन कार्यविधिमै पर्छ है त रोशनजी। दक्ष र तालिम प्राप्त जनशक्ति भन्नुभएको छ, यो स्रोत र साधनभित्रै इन्क्लुड हुन्छ, तपाईँले छुट्याउन पनि सक्नुहुन्छ। मानवीय साधन होइन, कर्मचारीहरू भनेर पनि छुट्याउन सक्नुहुन्छ, छुट्टै राख्न सक्नुहुन्छ। कार्य वातावरण, वर्किङ इन्भाइरोमेन्ट पनि त्यो यहाँहरूले थप्न दिन सक्नुहुन्छ है। ल, रोशनजीले भन्नुभयो कार्यालयको पूर्व शर्त र तत्त्वमा फरक होस्, लगभग उस्ता उस्तै हो। कार्यालयको लागि आवश्यक पर्ने पूर्व शर्त भनेको कार्यालयको लागि के के आवश्यक पर्छ भन्ने कुराहरू पनि राख्न सक्नुहुन्छ हैन। ल ठिक छ। ल अरू केही छ त? समन्वय अनि त्यो पनि राख्न सक्नुहुन्छ, कोअर्डिनेसनका कुराहरू।
एउटा विभागदेखि अर्को विभागमा कोअर्डिनेसन गर्नु पर्यो, समन्वय गर्नु पर्यो भने पनि अब यो कार्यालय सञ्चालनको लागि आवश्यक तत्त्वकै रूपमा पनि राख्न सक्नुहुन्छ है। तर मैले यति भने नि, यति चाहिँ छुट्याउनु हुँदैन है साथीहरू, यति। त्यसपछि तपाईँले आफ्नो तरिकाले मन लाग्दी राखिदिन सक्नुहुन्छ। निष्कर्ष लेखाउन म सिकाउँछु प्रिन्सजीलाई है त। ल, कार्यालयको बारेमा हामी यति छलफल गरौँ। बाँकी अब हामीले सिलेबस अनुसार एक्स्ट्रा गएको भनेको यही हो है त। अब हामी चर्चा गरौँ सहायक कर्मचारीको बारेमा है। ल, र अब हामीले एसिस्टेन्ट इम्प्लोइ पनि भन्छौँ हैन, अर्थात् यसलाई सपोर्ट इम्प्लोइ अर्थात् सपोर्ट स्टाफ पनि भन्छौँ है, सहायक कर्मचारी स्टाफ पनि भन्छौँ हैन, इम्प्लोइ पनि भन्छौँ। नामबाटै काफी छ साथीहरू, सहायक कर्मचारी हैन। अब यसको बारेमा हामी सहायक कर्मचारीको परिचय, सहायक कर्मचारीको काम के हो, 1.1 लेखेर ठिक छ, त्यो त यहाँहरूले बुझिहाल्नुहुन्छ नि, टपिक लेख्नै पर्दैन नि। ल, सहायक कर्मचारी यहाँहरूको सिलेबस अनुसारै जाँदैछौँ, त्यही भएर यहाँहरू झुक्किनु भएको छैन होला। म रेगुलर जाँदैछु। हाम्रो सिलेबसमा अब सुरुमा कार्यालयको परिचयको खण्ड थियो होइन, त्यसको कार्य, प्रकार, महत्त्वको खण्ड थियो, हामीले सिद्ध्यायौँ। अब 1.2 मा हामी प्रवेश गर्दैछौँ, सहायक कर्मचारीको बारेमा हामी छलफल गर्छौँ है त। हेमराजजी ठिक छ, बुझिन्छ? ल सुरु गरेँ है त। सहायक कर्मचारी भनेको नर्मली बुझ्दाखेरि नन अफिसर क्या हैन, अधिकृत स्तरभन्दा तल्लो तहको हैन कर्मचारीलाई हामीले के भन्छौँ, सहायक कर्मचारी भनिन्छ है। ओके प्रिन्सेसजी, म राखिदिन्छु, मोडल क्वेसनहरू राखिदिन्छु। मात्र मैले के भने हो, यो पहिला सर र एकचोटि पढाइसक्ने, त्यसपछि अनि त्यो मोडल क्वेसनको आधारमा हामी छलफल गर्ने भनेर मेरो चाहिँ सोचाइ है। अनि त्यहीँ अब परिचय कसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने, मेन बडीमा कसरी छिर्ने भन्ने कुराहरू त्यो लेखनसिपको आधारमा हामीले यो एक लेभलले त हामीले सिलेबस अनुसार त पढिसक्नु पऱ्यो नि त। ल, मैले के भने साथीहरू, सिम्पली वेमा नन अफिसर नै सहायक कर्मचारी हो हैन। अधिकृत स्तरभन्दा तल्लो तहको कर्मचारीलाई नर्मली हामीले बुझ्ने है, नर्मली बुझ्ने भनेको अधिकृत स्तरभन्दा तल्लो तहको कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। सिम्पल तरिकाले बुझ्ने क्या हैन।
सङ्गठन एउटा निश्चित उद्देश्य हासिल गर्नको लागि स्थापना भएको हुन्छन्। त्यो निर्धारित उद्देश्य हासिल गर्नको लागि सङ्गठनको केन्द्रबिन्दुमा रहेर स्थापना भएको एउटा संस्था छ, एउटा स्थान छ, त्यसलाई कार्यालय भनिन्छ। भनेपछि त्यो कार्यालयभित्र पनि कर्मचारीहरू हुन्छन्। त्यहाँ त्यो भित्र कार्यालयभित्र काम गर्ने कर्मचारीहरू पनि विभिन्न क्याटेगोरीका हुन्छन्। कोही अफिसर हुन्छन्, कोही नन अफिसर हुन्छन्, हैन, कोही सरसफाइकर्मी हुन्छन्, कोही कासा, पहिला त पिउन भन्थे, अहिले कासा भन्छन्, हैन, कार्यालय सहयोगी, कोही प्राविधिक हुन सक्छन्, कोही प्रशासन हुन सक्छन्। त्यहाँभित्र पनि धेरै थरीका कर्मचारीहरू कामहरू गरिरहेका हुन्छन्। हो, सहायक कर्मचारी भनेको त को हो भनेर हामीले नर्मली बुझ्दाखेरि अधिकृत स्तरभन्दा तल्लो तहका कर्मचारीलाई हामीले के भन्छौँ? सहायक कर्मचारी भनेर बुझ्न सक्छौँ। एसिस्टेन्ट स्टाफ पनि भन्छौँ, हैन, सपोर्ट स्टाफ पनि भन्छौँ, एसिस्टेन्ट इम्प्लोइ पनि भन्छौँ, हैन। अब यो सहायक कर्मचारीलाई अब त्यहाँ कुनै पनि कार्यालयमा उच्च पद अधिकारी हुन्छन्, हैन, वा भनौँ न कार्यकारिणी निर्णय तहमा बस्ने, हैन, उपल्लो तहका टप लेभलको म्यानेजमेन्ट स्तरको कार्यालय के अरे कर्मचारी हुन्छन्, हैन। हो, उनीहरूलाई चाहिँ विभिन्न नीति नियमहरू बनाउने सन्दर्भमा होस्, अन्य अन्य काम कारबाहीमा सहयोगीको भूमिका गर्ने, सहयोग गर्ने कर्मचारीहरूलाई सहायक कर्मचारी भनेर बुझ्न सक्छौँ है। के भन्नुभएको छ? कार्यालयको कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जिम्मेवारीपूर्ण ढङ्गले सहयोग गर्ने सबै कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ प्रीतिजीले। ठिक छ, यसरी पनि राख्न सक्नुहुन्छ। ओके प्रतिमाजी है। ल, अब अधिकृत स्तरभन्दा तल्लो तहका कर्मचारीलाई त सहायक कर्मचारी भन्छौँ। अब नेपाल सरकार र त्यस अन्तर्गतका कर्मचारीहरूलाई अब जस्तो छुट्याउँदाखेरि नेपाल सरकार र त्यस अन्तर्गतका, नेपाल सरकार अर्थात् त्यस अन्तर्गतका, हैन, कर्मचारीहरू जस्तो अब भनौँ न त्यस अन्तर्गत कार्यरत भनौँ न, कार्यरत नायब सुब्बा, नायब सुब्बा, नासु, हैन, खरिदार, पहिला पहिला मुखिया पनि भन्थ्यौँ। नेपाल सरकार र त्यस अन्तर्गतका, हैन, त्यस अन्तर्गतका अफिसमा कार्यरत नायब सुब्बा, खरिदार, हैन, मुखिया कर्मचारीहरू नै सहायक कर्मचारी हुन् नेपाल सरकार अन्तर्गत भन्ने हो भने, हैन। नेपाल सरकार र त्यस अन्तर्गत कार्यरत नायब सुब्बा, खरिदार, मुखिया कर्मचारीहरू नै सहायक कर्मचारी हुन् है। नीति नियम बनाउन पनि सहयोग गर्छ, सहयोगीको भूमिका, डाटाहरू सङ्कलन गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्ने काम गरेको हुन्छ है हेमराजजी, हैन। नीति नियम बनाउने सन्दर्भमा पनि, कार्यान्वयन गर्ने सन्दर्भमा पनि यो सहायक कर्मचारीहरूले महत्त्वपूर्ण रोल प्ले गरेको हुन्छ है त हेमराजजी। अब जस्तो काहीँ अब तहगत प्रणाली हुन्छ नि, जस्तो प्रदेशतिर हैन, विभिन्न सार्वजनिक संस्थानतिर तहगत प्रणाली हुन्छ हैन। तहगत प्रणाली अहिले निजामती सेवा विधेयकमा पनि, निजामती सेवा ऐनमा पनि अब तहगत प्रणाली लागू गर्ने कि भन्ने क्वेसनहरू आइरहेछ हैन। अब तहगत प्रणाली रहेका प्रदेश, स्थानीय तह, सार्वजनिक संस्थान लगायतका कार्यालयमा कार्यरत पाँचौं तह हैन, पाँचौं तह भन्दा तल्लो स्तरका, पाँचौं तह भन्दा तल्लो तहका कर्मचारीलाई सहायक कर्मचारीलाई सहायक कर्मचारीको रूपमा चिनिन्छ। तहगत प्रणाली जहाँ जहाँ हुन्छ हैन, प्रदेशतिर, स्थानीय तहतिर हैन, सार्वजनिक संस्थानतिर तहका कार्यालयमा कार्यरत पाँचौं तहभन्दा तल्लो तहका कर्मचारीहरूलाई सहायक कर्मचारीको रूपमा चिनिन्छ। अर्को कुनै अब सार्वजनिक संस्थान हैन, कुनै पनि निकायमा वरिष्ठ, कुनै पनि निकायमा वरिष्ठ सहायक भनेको पाँचौं तह है, वरिष्ठ सहायक भन्दा तल्लो तहमा कार्यरत कर्मचारीलाई पनि सहायक कर्मचारी भनिन्छ है त। हो, यसरी सहायक कर्मचारी भनेको, सहायक कर्मचारीको परिचय दिनुहोस् भनेर आयो भने नेपाल सरकार अर्थात् त्यस अन्तर्गत कार्यरत नासु, खरिदार हैन, मुखिया, बहिदार के के हुन् तिनीहरूलाई हामीले सहायक कर्मचारी भन्दो रहेछौँ। अब कुनै तहगत प्रणाली रहेको जस्तो प्रदेशतिर हैन, स्थानीय तहतिर पाँचौँ तहभन्दा तल्लो, अब पाँचौँ तह होला, चौथो तह होला हैन, ती लेभलभन्दा, ती तहभन्दा तलको कर्मचारीहरूलाई हामीले सहायक कर्मचारी भन्दो रहेछौँ। अब काहीँ काहीँ वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक भनेर यो कुनै अब भनौँ न निजी कार्यालयहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सहायक हैन, assistant, senior assistant, junior assistant भनेर पनि यो कार्यालय सहायकहरूलाई भन्ने गरिन्छ है। यसरी कार्यालय सहायक कर्मचारीको परिचय दिनुहोस् भनेर आयो भने यहाँहरूले यति कुराहरू कोट गर्नुहोला है। ल सर, फर्म्याट बेसमा कसरी लेख्ने 5 मार्क्स एन्ड 10 मार्क्समा भन्नुभएको छ प्रिन्सजीले। तपाईँलाई 5 मार्क्सको क्वेसन आयो भने तपाईँले परिचय खण्ड, निष्कर्ष खण्डको टाउको नदुखाउनु होला है। 5 मार्क्सको क्वेसन आयो भने डाइरेक्ट क्वेसनले के सोधेको छ त्यसैमा हिट गरिहाल्ने क्या।
सहायक कर्मचारीको कार्यहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा आयो भने तपाईँले बरु एक लाइन अधिकृत स्तरभन्दा तल्लो तहका कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ, सहायक कर्मचारीहरूको कार्यहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर तपाईँ टक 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 बुलेट वाइज थालिहाल्नुहोस्, त्यसरी लेख्नुहोस् है प्रिन्सजी। अब 5 नम्बरको क्वेसनलाई तपाईँले परिचय लेख्दै अनि मेन बडी लेख्दै अनि कन्क्लुजन लेख्दै गर्न थाल्नुभयो भने तपाईँको टाइम पुग्दैन है। तपाईँले कन्क्लुजन लेख्ने, परिचय लेख्ने टाइमलाई बरु मेन बडी भन्न खोजेको क्वेसनले मागेको के छ है, त्यो मागेको क्वेसन को एन्सर दिनुभयो भने राम्रो हुन्छ। तर माग्दै नमागेको क्वेसनको एन्सर लेख्ने, आफूले जानेको क्वेसन लेख्नेतिर लाग्नुभयो भने तपाईँलाई अलिकति कम्पिटिसनमा आउन गाह्रो हुन्छ है। मेरो अनुभवमा चाहिँ मैले के सजेस्ट गर्न चाहन्छु यहाँहरूलाई भने 5 मार्क्सको क्वेसनको एन्सर लेख्दाखेरि तपाईँले परिचय कन्क्लुजन लेख्नेतिर नलाग्नु होला। डाइरेक्ट मैले भने नि सहायक कर्मचारीका कामहरू उल्लेख गर्नुहोस् भनेर आयो भने बरु एक लाइन लेखिदिनुहोस्, सहायक कर्मचारीको परिचय त सोधेको होइन नि त हामीलाई, तर अधिकृत स्तरभन्दा तल्लो तहका कर्मचारीहरूलाई सहायक कर्मचारी भनिन्छ, सहायक कर्मचारीका कार्यहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भने बुलेट दन्काउन सुरु गरिहाल्ने क्या, बुलेट एकदम बुलेट। तपाईँले लेख्ने भनेकै तपाईँले परिचय खण्ड लेख्नुभयो भने चाहिँ बुलेट होइन, प्याराग्राफमै लेख्ने। तर प्याराग्राफ लेखिसके के अरे परिचय लेखिसकेपछि मागेको कुरा लेख्दाखेरि चाहिँ एकदम बुलेट बेसमा जानुभयो भने त्यहाँ जाचकीलाई अलिकति प्रभावित पार्न सक्नुहुन्छ होइन, पोजिटिभ पार्न सक्नुहुन्छ। यहाँहरूले अब उसलाई पनि त टाइम हुँदैन होइन, उसले कहाँ यसले यसको एन्सर कहाँ छ भनेर 1 to 1 खोज्नुभन्दा बुलेटमा टक टक लेखिदिनु भयो भने उसलाई पनि सजिलो हुन्छ, ऊ पनि खुसी हुन्छ। त्यो हिसाबले गर्दाखेरि 5 नम्बर क्वेसनलाई मैले त्यो निवेदन गर्न चाहेँ यहाँहरूलाई। 10 नम्बरको क्वेसन आएको छ भने परिचय खण्ड र निष्कर्ष खण्ड लेख्नुहोला, तर 2 + 3 + 5 त्यसरी लेखेको आएको छ र रिलेटेड छैन भने त्यहाँ पनि अलिकति म चाहिँ अब 2 नम्बरको क्वेसनलाई कति निष्कर्ष लेख्नुहुन्छ, कति परिचय लेख्नुहुन्छ, 3 नम्बरलाई कति लेख्नुहुन्छ, त्यो जोडेर आएको खण्डमा अलिक विचार गर्नु होला, पछि हामी छलफल गर्छौँ है त। ल अब हामी सहायक कर्मचारीको परिचय यति बुझिसकेपछि अब सहायक कर्मचारीका कार्यहरू के के हुन् त भनेर हामी छलफल गर्छौँ है त साथीहरू। एकदम बुझेर हामीले अगाडि बढ्नुपर्छ है साथीहरू, ताकि यो कुराहरू तपाईँलाई सबै आउँछ, नआउने कुनै पनि छैन, तर इक्जाम हलमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ लेख्न सुरु गर्नुभयो भने केही पनि नआए जस्तो हुन्छ। त्यही भएर अहिलेदेखि नै लेख्दै पढ्दै प्र्याक्टिस गर्ने बानीको विकास गरौँ है त। अब सहायक कर्मचारीका कार्य एसिस्टेन्ट इम्प्लोइ होइन को कार्यहरू, सपोर्ट स्टाफको कामहरू के के हुन् त? अब यहाँहरू टेलिकमको चौथो तहमा प्रवेश गर्दै गर्दा यहाँहरू पनि सहायक कर्मचारीको रूपमा गनिनुहुन्छ है। आफूलाई रिलेट गरेर पढ्ने, मैले त्यहाँ गएपछि के काम गर्नुपर्छ त होइन भन्ने आफूलाई रिलेट गरेर यहाँहरूले यो पोइन्टहरू याद गर्नुहोला। जस्तो सहायक कर्मचारी कामहरू खर्र आउन सक्छ यहाँहरूलाई है। अब दैनिक कार्ययोजना बनाउने है, दैनिक कार्ययोजना बनाउने, दैनिक कार्ययोजना बनाउने।
Prepare daily work schedule, work plan अर्थात् वर्क सेड्युल भन्दा नि हुन्छ है। अब कार्यालय खुलिसकेपछि हैन, कार्यालय खुल्ने समयदेखि त्यो बन्द नहुने, बन्द गर्ने समयसम्म नियमित रूपमा गर्नुपर्ने काम के छ हैन। आफूले भोलि गएर अब अफिसमा अब जस्तो तपाईँ टेलिकमको अब मानौँ चौथो तहमा प्रवेश गर्नुभयो, तपाईँले अब अफिस स्टार्ट गरिसकेपछि, जोइन गरिसकेपछि हैन कार्यालय खुल्छ। कार्यालय खुलेपछि कार्यालय बन्द नहुन्जेलसम्म जस्तो तपाईँले गर्नुपर्ने नियमित रूपले गर्नुपर्ने कार्यहरू के के हुन् त, एउटा आफ्नो माइन्ड मेकअप गर्ने अर्थात् तालिका बनाई त्यही अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। दैनिक आफ्नो वर्क सेड्युल बनाउने, वर्क प्लान बनाउने, त्यो भनेको कार्यालय सहायकका कार्य हो हैन। चिठीका मस्यौदाहरू तयार गर्ने हैन, चिठीका मस्यौदा तयार गर्ने हैन, प्रिपेयर ड्राफ्ट अफ लेटर हैन। कार्यालयले जस्तो अब कार्यालयमा त धेरै थरीका चिठी पत्रहरू आदान प्रदान भइरहेको हुन्छन्, एउटा कार्यालयले अर्को कार्यालयलाई चिठीहरू प्रवाह गरिराख्नुपर्ने हुन्छ, एउटा सङ्गठनले अर्को सङ्गठनलाई चिठीहरू आइरहेको हुन्छ, त्यो चिठीको रिप्लाई दिनुपर्ने हुन्छ हैन। चिठीहरू आइसकेपछि त्यो चिठी यस्तो तरिकाको बनाउनुहोस् है भनेर कार्यालय प्रमुखले अर्थात् कार्यकारिणी अधिकार प्राप्त व्यक्तिहरूले यहाँहरूलाई अरायो भने अर्थात् सहायक कर्मचारीलाई अरायो भने त्यसको ड्राफ्ट कसरी बनाउने हैन, जुनसुकै ठाउँमा जाने हैन, के अरे चिठी पत्रहरू हुनसक्छ हैन, आफ्नो त्यो कार्यालयको बारेमा जानकारी दिने लगायतका त्यो चिठीका मस्यौदाहरू ड्राफ्टहरू तयार गर्ने काम पनि कसले गर्नु पर्छ भन्दाखेरि सहायक कर्मचारीले गर्नुपर्ने हुन्छ हैन। चिठीको फर्म्याट जान्नुपर्ने हुन्छ हैन, त्यो कुन कार्यालयलाई कसरी लेख्ने, व्यक्तिलाई लेख्ने हो कि संस्थालाई लेख्ने हो कि हैन, कसलाई लेख्ने हो, त्यसको बारेमा नि नलेज हुनुपर्छ। अब उपसचिवले अर्थात् अफिसरले नासुलाई अर्थात् खरदारलाई ल फलानु अफिसलाई चिठी लेख्नुहोस् त यस्तो बेहोराको भनेर निर्देशन दिन सक्छ, अनि त्यो निर्देशनको पालना गर्नुपर्ने हुन्छ यो सहायक कर्मचारीहरूले। अब त्यो चिठीको फर्मेट बनाउनुहोस् त ल सुब्बा साहब, ल खदार साहब भनेर भनिदिन सक्छन् हैन। अब उहाँले अब त्यो चिठीको ड्राफ्टहरू कसरी बनाउने भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ। यो चाहिँ सहायक कर्मचारीले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो चिठीको ड्राफ्ट बनाइसकेपछि सिग्नेचर गराउनको लागि हाकिम कहाँ लानुपर्ने हुन्छ। यो भनेको सहायक कर्मचारीको काम हैन। टेलिफोन गर्ने, टेलिफोन सम्बन्धी कार्य गर्ने भन्दा पनि हुन्छ। टेलिफोन गर्ने भन्दा टेलिफोन सम्बन्धी कार्य गर्ने। कार्यालयलाई धेरै ठाउँबाट टेलिफोनहरू मार्फत सेवाको बारेमा जानकारी लिन चाहिरहेका हुन्छन् हैन, गुनासाहरू आइरहेका हुन्छन्, माथिबाट निर्देशनहरू आइरहेका हुन्छन्, तल्लो स्तरबाट, तल्लो तहका कर्मचारीहरूबाट, सेवाग्राहीहरूबाट, विभिन्न निकायहरूबाट गुनासाहरू आइरहेका हुन्छन्, त्यो टेलिफोन मार्फत आइरहेको हुन्छ। हो, उहाँहरूको गुनासा, उहाँहरूको जुन निर्देशन हैन कस्तो आएको छ, गुनासाहरू आएको छ भने कहाँ पुर्याउने, सम्बन्धित निकाय कहाँ हो हैन। टेलिफोन कल आइसकेपछि त्यो टेलिफोनको उहाँहरूले भनेको क्वेसनको रिप्लाई दिने, क्वेसनको एन्सर दिने हैन, उत्तर दिने हैन। कार्यालय प्रमुख अर्थात् विभागीय प्रमुख अर्थात् महाशाखा प्रमुखहरू नभएको बेला फोन आयो भने ल फलानु सर यस्तो हुनुहुन्छ अर्थात् मिटिङमा हुनुहुन्छ अर्थात् बिदामा हुनुहुन्छ भनेर जानकारी दिने लगायतका बाह्य व्यक्तिहरूसँग, बाह्य निकायहरूसँग, बाह्य सरोकारवाला निकायहरू, बाह्य अब जस्तो ग्राहकहरू को को हुन्छ, सेवाग्राहीहरू, उहाँहरूसँग चाहिँ टेलिफोन संवाद गर्ने, वार्तालाप गर्ने अर्थात् अन्य अब उहाँहरूको गुनासाहरू, पिरमार्गहरू बुझ्ने, सम्बन्धित निकायमा पुर्याउने, यो टेलिफोन मार्फत आएको रिसिभ गरेर, टेलिफोनबाट आएको कुराहरू रिसिभ गरेर सम्बन्धित निकायमा पुर्याउने काम पनि कसले गर्नुपर्छ साथीहरू? सहायक कर्मचारी है, टेलिफोन सम्बन्धी काम गर्ने। अब अर्को यहाँहरूले फाइलिङ सम्बन्धी कार्य गर्ने, फाइलिङ सम्बन्धी कार्य गर्ने हैन। फाइलिङ सम्बन्धी कार्य भनेको अब जस्तो तपाईहरू जुन एउटा कार्यालयमा बसिसकेपछि त्यहाँ धेरै प्रकारका अभिलेखहरू, डकुमेन्टहरू, चिठी पत्रहरू आइरहेको हुन्छन्। त्यो चिठी पत्रहरूलाई कुनैलाई धुल्याउनु पर्ने हुनसक्छ, कुनैलाई लङ टर्मको लागि रेकर्ड राख्नुपर्ने हुन्छ हैन। महत्त्व कतिको छ, अति महत्त्व कस्तो छ, गोप्यता कस्तो छ हैन। त्यो चिठी पत्रको नेचर अनुसार त्यहाँ उपलब्ध भएका कागजातहरूको नेचर कस्तो छ, महत्त्वपूर्ण छ कि छैन, त्यसलाई हेरेर हामीले भविष्यमा खोजेको बेला तुरुन्त प्राप्त गर्न सकिने गरी फाइलिङ सम्बन्धी कार्य पनि गर्नुपर्ने हुन्छ। अब फाइलिङ भन्ने बित्तिकै अब तपाईँले कम्प्युटराइज तरिकाले हैन, तपाईँले कम्प्युटराइज तरिकाले अब जस्तो विभिन्न माइक्रो फिल्महरू बनाएर हुन्छ कि हैन, इमेलमा ड्राइभ बनाएर हुन्छ कि, त्यहाँ कम्प्युटरमा फोल्डरहरू बनाएर हुन्छ कि, कसरी हो, अर्थात् हार्ड कपी छ भने हार्ड कपीमा अब विभिन्न फाइलहरू निर्माण गरेर हामीले त्यो डकुमेन्टहरू पछि खोजेको बेला प्राप्त गर्न सकिने तरिकाले मिलाएर राख्ने काम पनि हामीले गर्नुपर्ने हुन्छ, सहायक कर्मचारीले गर्नुपर्ने हुन्छ साथीहरू है। ल, मेसिन उपकरणहरूको प्रयोग गर्ने, मेसिन उपकरण प्रयोग गर्ने हैन, मेसिन उपकरणको प्रयोग गर्ने काम गर्ने भनौँ न, जस्तो फोटोकपी गर्नुपर्ने हुनसक्छ। ल फलानुजी यो फोटोकपी गर्नुहोस् त भनेर तपाईँलाई हाकिमले अराउने हो। ल फलानुजी यसलाई भनौँ न मेल गरिदिनुहोस् त, यसलाई प्रिन्ट गरेर फलानु कार्यालयमा के अरे डिपार्टमा पठाइदिनुहोस् त, यसलाई स्क्यान गर्नुहोस् त, स्क्यान गरेर राख्नुहोस् त भनेर हाकिमले अराउन सक्छ, विभागीय प्रमुखले अराउन सक्छ तपाईँलाई। त्यस्तो बेला तपाईँले कम्प्युटरै चलाउन नआउने होइन, फोटोकपी नै गर्न नआउने भन्ने हुँदैन, जान्नुपर्छ, सिक्नुपर्छ साथीहरू। हो त्यस्ता मेसिन उपकरणहरू चलाउन सक्नु पर्यो, चलाउन सिक्नु पर्यो हैन। हो त्यस्ता कामहरू पनि सहायक कर्मचारीको क्षेत्राधिकारभित्र पर्छ है। अर्को नागरिक पत्र अनुसार हैन, नागरिक बडापत्र अनुसार, नागरिक बडापत्र अनुसार सेवा प्रवाह गर्ने सहायक कर्मचारीका अर्को काम भनेको सर्भिस प्रोभाइड गर्ने, ताकि यो सिटिजन चार्टर अनुसार नागरिक बडापत्र, सिटिजन चार्टर भन्छौँ है। नागरिक बडापत्र सिटिजन चार्टर भनेको चाहिँ त्यो कार्यालयले, त्यो अर्गनाइजेसनले दिने सेवाको बारेमा ठुला ठुला अक्षरमा कुन काम कहाँबाट हुन्छ, त्यसको समय कति लाग्छ, त्यसको फी स्ट्रक्चर कस्तो छ, कुन कोठाबाट त्यो काम हुन्छ भनेर सबै फेहरिस्त विस्तृत विवरणहरू यो नागरिक बडापत्रमा बडा बडा अक्षरले लेखिएको हुन्छ। त्यसैलाई नै हामीले नागरिक बडापत्र भन्छौँ। त्यो नागरिक बडापत्र अनुसार चाहिँ सेवा प्रवाह गर्नु पनि कार्यालय सहायकको काम अन्तर्गत पर्न सक्छ है। अब अरू दर्ता चलानी गर्ने काम पनि कार्यालय सहायकको हुन्छ है। दर्ता चलानी गर्ने कार्य है, दर्ता चलानी गर्ने कार्य पनि सहायक कर्मचारीले गर्नुपर्ने हुन्छ। दर्ता भनेको साथीहरू, दर्ता र चलानीमा नझोकिनु होला। दर्ता भनेको अन्य बाह्य कार्यालयहरूबाट, बाह्य व्यक्तिहरूबाट, बाह्य निकायहरूबाट आफ्नो सङ्गठनमा, आफ्नो कार्यालयमा प्राप्त भएको चिठी पत्रहरूलाई दर्ता किताबमा दर्ता गर्नुपर्ने हुन्छ, प्रविष्ट गर्नुपर्ने हुन्छ, त्यसलाई दर्ता भनिन्छ। भने चलानी भनेको कुनै पनि निकायलाई पठाउने, बाह्य व्यक्तिलाई, बाह्य कार्यालयलाई पठाइने चिठी पत्रहरूको दर्ता गर्ने कार्यलाई चलानी भन्छौँ। हो, यसरी कार्यालय सहायकले चाहिँ दर्ता चलानी गर्ने कार्य पनि गर्नुपर्ने हुन्छ है। अब भनौँ न, माथिल्लो तहको कर्मचारीले दिएको आदेश अनुसार, निर्देशन अनुसार आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ है। ल ठिक छ। सरकारी स्रोत साधनको समुचित प्रयोग गर्ने। अब यो बाहेक अब मैले कतिवटा 1 2 3 4 5 6 7 8 कतिवटा भनिसकेँ नि होइन। चिठी पत्रहरूको व्यवस्थापन गर्ने, जनसम्पर्क कायम गर्ने होइन, यी सबै कुराहरू यहाँहरूले लेख्न सक्नुहुन्छ है। यति कुराहरू चाहिँ यहाँहरूले आफ्नो मनस्पटलमा, दिमागमा एकदमै कहिले नहट्ने तरिकाले राख्नुहुन्छ होला भन्ने मान्यताले मैले ठ्याकठ्याक यति 6-7 वटा बुँदाहरू लेखेँ। बाँकी यहाँहरूले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। सेवाग्राहीसँग मुस्कानसहितको भाषामा सेवा दिने होइन भनेर यहाँ कसले भन्नुभएको छ? धीरेन्द्रजीले। आफ्नो तरिकाले थपिदिन सक्नुहुन्छ होइन। जनसम्पर्क कायम गर्ने, मिठो बोली वचन राखिदिने होइन। हो यसरी सहायक कर्मचारीका कार्यहरू के के हुन् भनेर आयो भने यहाँले खर्र मैले भन्न खोजेको यी पोइन्ट चाहिँ तपाईँको जुन क्वेसन एन्सर सिट हुन्छ, एन्सर सिटमा तपाईँको कलम चोप्ने बित्तिकै यति चाहिँ खर्र आएको हुनु पर्यो है। अतिथि सत्कार गर्ने होइन, कति हुन्छ कति तर आफैले थप्नु छ, तर यति कुराहरू चाहिँ यहाँहरूले ठक्क क्वेसन हेर्ने बित्तिकै, जस्तो कार्यालय सहायकको परिचय दिँदै कार्यालय सहायकका कार्यहरू उल्लेख गर्नुहोस् भनेर आयो भने त्यहाँ डट टोकेर के रहेछ त के रहेछ भनेर सोच्न थाल्ने होइन, सर यहाँ बगिनु पर्यो साथीहरू है। ल त्यसरी यहाँहरूले तयारी गर्नुहोला। मैले भन्न खोजेको के हो बुझिहाल्नुभयो। हामीले सबै जानेकै छ, सुनेकै छ, पढेकै छ, तर लेख्न बस्यो, लेख्न बसिसकेपछि यो दुईटा पोइन्ट आउँछ, अर्को पोइन्ट त के हो के हो सोच्दा सोच्दै त्यहाँ तपाईँको टाइम घर्किहाल्छ। त्यही भएकोले गर्दाखेरि यति पोइन्टहरू चाहिँ टक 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 हेर्ने बित्तिकै लेख्छु है भन्ने माइन्ड सेट गरेर इक्जाम हलमा प्रवेश गर्नुपर्ने हुन्छ साथीहरू है। ल सहायक कर्मचारीका कार्यहरूलाई मैले यति गरेँ, बाँकी कुराहरू तपाईँले थपथाप गर्नुहोला। नर्मली यति पोइन्ट भयो भने पुग्छ पनि। त्यो हामीलाई भनौँ न लोकसेवा तयारी गर्ने भन्दैमा के के न हो भन्ने पनि त्यो नठान्नु होला क्या है।
सिम्पल भाषा प्रयोग गर्ने हो, सिम्पल तरिकाले लेख्ने हो, हैन? ल, सहायक कर्मचारी हुनुपर्ने गुणहरू, हैन? क्वालिटिज, हैन, required of an assistant employee. NTC प्रशासन फोर्थ लेभलको स्यालेरी कति छ भन्नुभएको छ। स्यालेरी त खरदारको जति हुन्छ त्यति हुन्छ प्रिन्सेसजी, तर सेवा सुविधाहरू लोनका कुराहरू हुनसक्छ, हैन, बोनसका कुराहरू हुनसक्छ, ती कुराहरूले हिट गर्छ है त। गर्दाखेरि धेरै राम्रो सेवा सुविधा हुन्छ। अब सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुन् त? क्वालिटिजहरू के के हुन् त? एसिस्टेन्ट इम्प्लोइमा हुनुपर्ने क्वालिटीहरू जस्तो अब कुनै पनि व्यक्ति, हैन, अर्थात् कर्मचारीलाई चाहिँ उसलाई सुम्पिएको भूमिका पुरा गर्नको लागि, सुम्पिएको भूमिका निर्वाह गर्नका लागि उसमा न्यूनतम क्वालिफिकेसन केही गुणहरू त हुनु पर्यो, हैन? त्यो गुणहरू आवश्यक हुनुपर्छ। जस्तो तपाईँले एनटिसीमा फर्म भर्नको लागि एसी पास गरेको हुनुपर्छ होला, न्यूनतम क्वालिफिकेसन, अर्थात् +2 पास गरेको हुनुपर्छ, अर्थात् मास्टर पास गरेको हुनुपर्छ भन्ने हुन्छ। त्यो मिनिमम क्वालिफिकेसन, मिनिमम केही अब गुणहरू हुन आवश्यक हुन्छ। त्यसैले कुनै पनि कार्यालयको, हैन, यो मानवीय स्रोत साधन भनेको सजीव स्रोत र साधन हो, हैन? यो सजीव स्रोतले निर्जीव अन्य साधनहरूलाई चलाउनु पर्ने हुन्छ, हैन? अन्य निर्जीव स्रोत र साधनहरूलाई मोबिलाइज गर्नुपर्ने हुन्छ। त्यही भएकोले गर्दाखेरि कर्मचारी भनेको सजीव साधन हो। सजीव साधनले चाहिँ निर्जीव स्रोत र साधनलाई असल तरिकाले, कुशल तरिकाले सञ्चालन गर्नको लागि उसमा केही आवश्यक गुणहरू हुनुपर्छ। त्यो गुणहरू के के हुन् त अब भनेर हामीले छलफल गर्नुपर्छ। साथीहरूबाट आइसक्यो यहाँनिर कुटुङ टुङ। के हुनु पर्यो? ऊ अनुशासित हुनु पर्यो, अनुशासित हुनु पर्यो, हैन? अनुशासित भएन भने तपाईले अब जस्तो तपाईलाई 10 to 4 है तपाईको टाइम अथवा 10 to 5 है तपाईको टाइम भनिएको हुन्छ, तपाई 12 बजे पुगेर हुँदैन। तपाईको 5 बजे, अब 10 बजे छ भने 10 बजे पुग्नु पर्यो। 5 बजे तपाईको अफिस टाइम हो भने 3 बजे निस्केर हिँड्ने होइन। अनुशासित हुनु पर्यो, तोकिएको पोसाक लाउनु पर्यो, हैन? कुन कर्मचारीसँग कस्तो व्यवहार गर्ने, हैन? कसलाई कसरी डिल गर्ने, सेवाग्राही आएछ सेवा लिन भनेर आएछ, तपाई झर्को र फर्को गरिदिने, उसलाई इग्नोर गरिदिने, हैन? उसले भनेको कुराहरू सुन्दै नसुन्ने, त्यस्तो गर्नु हुँदैन। अनुशासित हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो। तपाईँ यो तपाईँमा हुनुपर्ने, सहायक कर्मचारीमा हुनुपर्ने एउटा मेन गुण हो। त्यसपछि उसमा के हुनु पर्यो भन्दाखेरि निष्पक्षता हुनु पर्यो। निष्पक्षता हुनु पर्यो हैन, न्युट्रालिटी, निष्पक्षता। जस्तो यो मेरो मान्छे, अब सेवाग्राही नै आउने हो तपाईँ माझ सेवा लिनलाई, यो मेरो मान्छेलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, त्यो फलानाको मान्छे अर्थात् यो आफन्त यो को भनेर त्यसरी छुट्याउनु हुँदैन। निष्पक्ष तरिकाले तपाईँले उसलाई सेवा दिनुपर्ने हुन्छ, कसैलाई ढिलो कसैलाई छिटो गर्ने होइन है। निष्पक्ष तरिकाले तपाईँले अब अर्थात् यो पार्टीगत हिसाब कतिपय अर्गनाइजेसनहरूमा पार्टीगत यो फलाना पार्टीको यो ढिस्काना पार्टीको भन्ने हुन्छ होइन, तर तपाईँ एकदम न्युट्रल बस्नु पर्यो, निष्पक्ष बस्नु पर्यो। अनि त्यसपछि तपाईँले यो काङ्ग्रेस हो कि यो कम्युनिस्ट हो कि यो को हो भनेर चिन्नु भएन, तपाईँले तटस्थ भएर निष्पक्ष भएर सेवा प्रवाह गर्नुपर्ने हुन्छ। त्यो तपाईँमा हुनुपर्ने गुण हो है साथीहरू। अर्को तोकिएको पोसाक लगाउनु, पोसाक। अर्को गुण भनेको तपाईँको निलो सर्ट र कालो प्यान्ट छ कि सेतो सर्ट र निलो प्यान्ट छ कि, तपाईँको अर्गनाइजेसनले कुन पोसाक तोकेको हुन्छ, युनिफर्म कुन हो, त्यो तपाईँले लाउनु पर्ने हुन्छ। त्यो पनि तपाईँको अर्को क्वालिटिजमा आउँछ है। अर्को सबैप्रति शिष्ट व्यवहार गर्ने हैन, मिठो बोली बोल्ने हुनु पर्यो। शिष्ट व्यवहार, मिठो बोली, बोलीले मात्र मिठो बनाएर पनि हुँदैन है। मिठो बोलिदिनु भयो तर काम गरिदिनु भयो भने पनि भएन, व्यवहार पनि शिष्ट हुनु पर्यो, मिठो व्यवहार गरिदिनु, मिठो बोली गरिदिनु पर्यो। कोही मान्छे आक्रामक तरिकाले आएको छ तब त्यहाँ अब तपाईँले पनि आक्रामक हुनु भएन। ऊ रिसा तरिकाले आएछ भने तपाईँ भनौँ न मुस्कान दिएर उसलाई त्यो रिस्क कन्ट्रोल गर्नेतिर तपाईँ लाग्नुपर्ने हुन्छ। ऊ झोकेर आएछ तपाईँ पनि झोक्किने होइन, होइन? त्यसरी बोलीले नि तपाईँलाई यही बोलीले गाली पनि खुवाउँछ, यही बोलीले ताली पनि बजाउँछ साथीहरू है। त्यही भएर शिष्ट व्यवहार, मिठो बोली बोल्नु पर्यो है। अर्को सहयोगी भावना हुनुपर्छ। सहयोगी भावना, सबैलाई सपोर्ट गर्नु पर्यो, सबैलाई सम्मान गर्नु पर्यो, सहयोगी भावना हुनु पर्यो है। त्यस्तै आफूलाई सुम्पिएको काम समयमै, आफूलाई सुम्पिएको काम, आफूलाई सुम्पिएको कार्य समयमै पुरा गर्ने हुनु पर्यो। त्यस खालका गुण पनि, जस्तो हाकिम साहबले तपाईँलाई काम लाउनु भयो, ल फलानुजी अब तपाईँले यो एक घन्टाभित्र गर्नुहोस् है, सक्नुहोस् है भनेर भयो, तर तपाईँले सक्नु भएन अर्थात् भोलि पर्सिसम्म लाउनु भने पनि तपाईँमा हुने क्वालिटी छैन। उहाँले भनेको टाइममा तपाईँले सक्ने खालको हुनु पर्यो, त्यो पनि तपाईँमा हुनुपर्ने गुण हो हैन। इमान्दारिता हुनु पर्यो। अर्को तपाईँमा इमान्दारिता हुनु पर्यो तपाईँ हैन।
तपाईमा हुनुपर्ने गुण, तपाईले गरेको काम विश्वसनीय हुनु पर्यो, सबैले विश्वास गर्न लायक हुनु पर्यो। अरू थप्न सक्नुहुन्छ है। तपाई आज्ञाकारी पनि हुनु पर्यो। हाकिमले अराउँदैछ, काम म गर्छु, यो मेरो काम होइन भन्ने होइन, आज्ञाको पालना गर्नु पर्यो, निर्देशनको पालना गर्नु पर्यो। तपाईमा तपाई सकारात्मक सोचको हुनु पर्यो, तपाई सकारात्मक ढङ्गले सोच्नु पर्यो। तपाईले अरूप्रति मिठासपूर्ण व्यवहार गर्नु पर्यो। थप्नु है, थप्नु, म भन्दै पनि जान्छु, सबै लेखाउन सम्भव पनि नहुन सक्छ साथीहरू। मधुर बोली हुनु पर्यो तपाईमा है। तपाई भनेको कामलाई चाहिँ उच्च प्राथमिकतामा राख्नु पर्यो। त्यस्तै अब तपाई भनेको तपाईले त्यो सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु पर्यो, स्रोत र साधनको उचित प्रयोग गर्नु पर्यो, दुरुपयोग गर्नु हुँदैन। त्यहाँ त अब विभिन्न मेसिनहरू हुनुहुन्छ, उपकरणहरू हुन सक्छन् होइन, कम भौतिक स्रोत र साधनहरू हुन सक्छन्, तिनीहरूलाई दुरुपयोग गर्ने होइन, सदुपयोग गर्ने, उचित तरिकाले ठिक ठाउँमा ठिक तरिकाले ठिक समयमा मिलाएर राख्नु पर्यो। त्यो पनि तपाईमा हुनुपर्ने गुण हो होइन। अब तपाई चलाख पनि हुनु पर्यो, चातुर्यता पनि हुनु पर्यो तपाईमा होइन। तपाई यदि शिष्ट मात्रै भएर इमान्दारिता पनि होइन, कहिलेकाहीँ चतुर भएर पनि तपाईले काम गर्नुपर्ने हुन्छ। आफ्नो अधिकार के हो, आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो होइन, हो त्यसप्रति चाहिँ कर्तव्यनिष्ठ हुनुपर्छ। तपाई आफ्नो हक अधिकारको बारेमा पनि सचेत हुनुपर्छ, त्यो पनि तपाईको एउटा गुण हो, क्वालिटिज हो साथीहरू है। तपाई क्रिएटिभिटी पनि हुनु पर्यो तपाईमा, सृजनशीलता पनि हुनु पर्यो तपाईमा, थप्नुहोस् है। तपाईमा समन्वयकारी भूमिका पनि निर्वाह गरेको हुनु पर्यो तपाईमा। तपाई नैतिकवान पनि हुनु पर्यो है। तपाईमा कार्यदक्षता पनि हुनु पर्यो, थप्न सक्नुहुन्छ है। तपाईले सबैसँग मैत्रीपूर्ण व्यवहार प्रदर्शन गर्न सक्ने गुण पनि हुनुपर्छ तपाईमा। कति थप्न सक्नुहुन्छ कति। तपाईमा भएको नेगेटिभ पक्ष हटाउनुहोस्, पोजिटिभ कुराहरू मात्रै लेख्नुहोस् है। धैर्यता पनि हुन सक्छ, तपाई लगनशील पनि हुनुपर्छ, तपाईमा हुनुपर्ने गुण भनेको है। निष्ठावान पनि त्यो तपाईमा हुनुपर्ने गुण हो, अर्थात् सहायक कर्मचारी हुनुपर्ने गुणहरू। तपाईहरूले सहायक कर्मचारीका गुणहरूको बारेमा लेख्नुहोस् भनेर आयो भने कति लेख्न सक्नुहुन्छ, कति भन्नहरू केही पर्छ, नबुझिने केही छ साथीहरू? ल, यहाँहरूलाई मैले सहायक कर्मचारीमा हुनुपर्ने गुण, सहायक कर्मचारीको परिचय, सहायक कर्मचारीका कार्यहरूको बारेमा यहाँहरूलाई यति निवेदन गर्न चाहे। केही छन् भने राख्नुहोस् त साथीहरू ल कमेन्टमा, होइन भने आजको सेसनलाई दैन्ड गर्ने जमर्को गरेँ है त मैले साथीहरू। केही छ भने राख्नु त साथीहरू, केही छ? ल, सम्झनाजीले क्लियर भयो सर भन्नुभएको छ। ल, केही भए छ भने राख्नुहोस्, यहाँहरूको जिज्ञासा मेट्ने प्रयत्न मेरो हुनेछ है। प्रीतिजी छैन सर भन्नुभएको छ। ल, त्यसो भए आजको सेसनलाई मैले यतिमै क्लोज गरेँ। ल, सबै साथीहरू गुड नाइट है त। ल, बाई बाई।